दर्शकबिन, यो दृश्य हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासोपा सभापति रवि लामिछाने एउटै गाडीमा निस्किएका छन्। करिब 6 घण्टासम्म दुईजना नेताको बीचमा वार्ता चलेको छ। अहिले वार्ता समाप्त भइसकेपछि दुईजनै नेताहरू एउटै गाडीमा बाहिरिएका छन् र उक्त गाडी चलाएका छन् रासोपा उपसभापति डिपी अर्यालले। डिपी अर्यालले गाडी हाँक्दैछन् र एउटै गाडीमा बालेन शाह, रवि लामिछाने, डिपी अर्याल सहितका नेताहरू निस्किएका छन्। दर्शकबिन, साँझ 7:30 बजेबाट लगातार वार्ता चलेको थियो रासोपा नेताहरू अनि बालेन शाहको टिमको बीचमा। बालेन शाह, कुमार बेन, रासोपा सभापति रवि लामिछाने, उपसभापति डिपी अर्याल, रासोपाका नेता विघटित प्रतिनिधि सभाका सांसद असीम शाह, असीम शाहकै घरमा यो संवाद भएको, यो वार्ता भएको, यो वार्ता जुन घरमा भयो त्यो घर रासोपा नेता असीम शाहको कमल पोखरी स्थित असीम शाहको घरबाट बालेन शाह र रवि लामिछाने करिब 6 घण्टा लामो वार्ता समाप्त गरेर एउटै गाडीमा बाहिरिँदै गरेको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ कमल पोखरी स्थित रासोपा नेता असीम शाहको घरबाट। कमल पोखरी स्थित असीम शाहको घर तपाईँहरूले देख्न सक्नुहुन्छ। रासोपा नेता असीम शाहको घर हो यो। यहाँ सटर लगाएर नै भित्र वार्ता हुँदै थियो। बालेन शाहको गाडी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको गाडी सटर बन्द गरेर नै भित्र वार्ता भइरहेको थियो। अहिले गेट खुलेको छ, यो हेर्नुहोस्। त्यसै यहाँ माथि बालेन शाह र रवि लामिछानेको बीचमा वार्ता संवाद भइरहेको छ र अहिले भर्खरै गाडी नै भित्र राखिएको थियो, सटर भित्रै राखिएको थियो र तपाईँहरूले देख्न सक्नुहुन्छ फेरि गाडी बाहिर निस्कियो र सटर लागेको छ। अब यो गाडी आउँदा जाँदा ठ्याक्क भित्र लगिन्छ र बन्द गरिन्छ। यति गोप्य तरिकाले यहाँ वार्ता भइरहेको अवस्था छ। दर्शकबिन, अन्ततः रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बीचमा संवाद भएको छ। निकै लामो संवाद चलेको छ रवि लामिछाने र बालेनका बीचमा। नयाँ शक्तिहरू मिल्नुपर्छ, वैकल्पिक शक्तिहरू एक हुनुपर्छ, अन्यथा पुराना शक्तिहरू फेरि सत्तामा फर्किन्छन्, उनीहरूकै हातमा शक्ति र सत्ता रहन्छ भनेर नयाँ शक्तिहरूलाई मिलाउन विभिन्न प्रयत्नहरू भए। विभिन्न व्यक्तिहरूले विभिन्न कोणबाट दबाब दिने काम, दबाब सिर्जना गर्ने काम पनि गरे। रवि लामिछाने, बालेन शाह, कुलमान लगायतका शक्तिहरू एक हुनुपर्छ भनेर अभियान जस्तै चलाइयो र यी लगायतका अन्य शक्तिहरूलाई पनि र पछिल्लो पटक जेनजीहरूलाई समेत यसमै समेट्ने प्रयत्न पनि भयो। जहाँसम्म रवि लामिछाने र कुलमान घिसिङको पार्टीको एकीकरणको विषय छ, त्यसमा कुलमान घिसिङले पार्टी सभापति बन्न चाहेको भन्ने खबरहरू बाहिरिए। यति मात्रै होइन, संसदपछि निर्वाचित भइसकेपछि प्रधानमन्त्री अथवा संसदीय दलको नेता पनि हुने चाहना राखेको भन्ने खबरहरू पनि बाहिरिए। यति मात्रै होइन, कुलमान घिसिङले उज्यालो पार्टीको चुनाव चिन्ह बल्ब नै रासोपाको चुनाव चिन्ह हुने अनि नाम पनि उज्यालो रासोपा यस्तै केही राख्नुपर्छ भनेर शर्त राखेको भनेर भनियो। यद्यपि रवि लामिछानेसँग हामीले संवाद गर्दै गर्दा उनी जब रूपन्देहीबाट काठमाडौँ आए, चितवनबाट काठमाडौँ आए, रूपन्देहीबाट चितवन, चितवनबाट काठमाडौँ आए, काठमाडौँ आइसकेपछि जब उनले शहीद परिवारका सदस्यहरूसँग भेटघाट गरेका थिए, सो सन्दर्भमा हामीले रवि लामिछानेलाई केही जिज्ञासाहरू राखेका थियौँ, अबको योजना के हो भनेर। उनले प्राथमिकतामा राखेर भनेका थिए कि अब म राजनैतिक भेटघाटलाई तीव्रता दिन्छु र त्यसमध्ये विशेष गरेर प्रधानमन्त्रीलाई भेट्ने, सरकारलाई भेट्ने, तत्पश्चात नयाँ शक्तिहरूलाई, वैकल्पिक शक्तिहरूलाई भेट्ने यो मेरो प्राथमिकतामा रहन्छ भनेर उनले प्रतिक्रिया दिएका थिए। हामीले कुलमान घिसिङको विषयमा जिज्ञासा राखेका थियौँ, तर त्यसमा पनि उनले धेरै प्रतिक्रिया नदिएर म धेरै विषयमा अपडेट छैन, म बुझ्दै जान्छु र भेट्दै जान्छु भनेर संक्षिप्त प्रतिक्रिया दिएका थिए। लामो संवाद भएको छ। करिब 7:30 बजेतिरबाट यो संवाद प्रारम्भ भएको हो। उसो त आज नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचमा संवाद भएको छ, जहाँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पनि संवादमा सहभागी थिए। शङ्कर पोखरेललाई लिएर केपी शर्मा ओली देउबा निवासमा भेटघाटका लागि गएका थिए। पछिल्लो समय देउबा र ओलीको बीचमा निरन्तर भेटघाट भइरहेको छ। दर्शकवृन्द, एउटा भेटघाट पुराना दलहरू काङ्ग्रेस र एमालेको बीचमा भएको छ भने अर्को भेटघाट यहाँ नयाँ शक्तिहरू रासोपा र बालेन शाहको भएको छ। चुनाव अत्यन्तै सन्निकट छ। फागुन 21 गते नै हामी निर्वाचन गर्छौँ भनेर सरकारले प्रतिबद्धता जनाइराखेको छ। केही दलहरूले, नयाँ राजनैतिक शक्तिहरूले पनि कतिपय अवस्थामा, कतिपय जेनजीहरूले पनि आशंका व्यक्त गरिराखेका छन्। अहिलेको अवस्थामा निर्वाचन हुन सक्दैन भनेर पनि उनीहरूले बोलिराखेको अवस्था छ। तर सरकारले जुनसुकै मूल्यमा हामी चुनाव गराउने हो र पूर्व घोषित मितिमय अर्थात् अर्को संवैधानिक प्रश्नहरू, संवैधानिक जटिलताहरू उत्पन्न नहुँदै फागुन 21 मै निर्वाचन गराउने हो भनेर सरकारले दाबी गरिराखेको छ। यो अवस्थामा बालेन शाह र रवि लामिछाने एक भयो भने त्यो वास्तवमै बलियो शक्ति बन्नेछ। उसो त रवि लामिछानेले थुनामुक्त हुने बित्तिकै बोलेका छन् कि नयाँहरू अन्ततः मिल्ने नै हो, मैले कति त्याग गर्नुपर्ने हो, म त्यागका लागि तयार छु, म त्याग गर्छु, तर नयाँ शक्तिहरू मिल्ने हो, वैकल्पिक शक्ति मिल्ने हो भनेर उनले अभिव्यक्ति पनि दिँदै आएका थिए। अझ रासोपाको विस्तारित बैठकको कुरा गर्ने हो भने चितवनमा भएको विस्तारित बैठक, त्यहाँ भने रासोपाका नेताहरूले रासोपामा आउन चाहेका, रासोपासँग मिल्न चाहेकाहरूप्रति केही आशंकाको भाषा पनि त्यहाँ व्यक्त गरेको थियो। जस्तो कि हामी वार्ता र संवादका लागि खुला छौँ, हामीले संवादका लागि ढोका खुला राखेका छौँ, तर यदि कोही एकता गर्ने, मिल्ने नाममा पार्टी नै कब्जा गर्ने नियतले आउन चाहन्छन् भने त्यस्तोको हामी प्रतिवाद गर्छौँ भनेर लिखित रूपमै संस्थागत निर्णय गरेको थियो रासोपाले। त्यो किन? त्यो यसकारण कि रवि लामिछानेको विकल्प खोजिँदैछ, कुलमान घिसिङले सभापतिमा दाबी गरेका छन् भनेर त्यो बेला खबरहरू बाहिरिएका थिए र त्यसलाई काउन्टर दिँदै रासोपाले रासोपाको सभापति रवि लामिछाने बाहेक अर्को हुन सक्दैन भनेर जवाफ फर्काएको थियो। त्यसैले औपचारिक रूपमा संस्थागत निर्णय गरेर नै यस्तो निर्णय गरेको थियो। यो अभिव्यक्ति बाहिर आएको थियो रासोपाका तर्फबाट। तत्पश्चात रासोपा त्याग गर्न तयार छैन, तर संवादका लागि तयार छ। फेरि रासोपासँग मिल्न खोजेर रासोपालाई नै सिद्धाउने प्रपञ्चमा केही शक्तिहरू लागेका छन् भनेर पनि उसले सन्देश प्रवाह गर्ने प्रयत्न गर्यो र त्यस्तो कार्य काहीँ कतैबाट कसैबाट हुन्छ भने त्यसको प्रतिवाद गर्छौँ भनेर पनि स्पष्ट सन्देश प्रवाह गर्यो। तत्पश्चात संवाद केही पातलिएको, विश्वास केही पातलिएको त्यो आकलन हुँदै थियो। तर पछिल्लो समय रवि लामिछाने जब थुनामुक्त भए, थुनामुक्त भएसँगै उनले राजनैतिक संवादलाई म तीव्रता दिन्छु भनेर घोषणा गरे। तत्पश्चात उनी निरन्तर संवादमा रहे र अहिले अन्ततः यहाँ बालेन शाह र रवि लामिछानेको बीचमा महत्त्वपूर्ण भेटघाट भएको छ। बालेन र रवि मिले भने वास्तवमै यो शक्ति मजबुत शक्ति बन्नेमा कुनै शङ्का छैन।
होइन, यो लङ अवेटेड पेन्डिङ भेटघाट थियो होइन। यो भेटघाट आवश्यकता पनि थियो, देशको आवश्यकता पनि थियो। यो भेटघाट सबैले भेटोस् भन्ने नै थियो। रवि दाईको पनि निस्केर आएपछि सबै पक्षसँग कुराकानी गर्ने अवस्थामा आज यो भेटघाट भएको हो। र यो भेटघाट चाहिँ हाम्रोले लगभग लगभग 1-2 महिना अगाडिदेखि नै जब बाहिर आउनुहुन्छ एउटा भेटघाट चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ सबैको आशा पनि थियो। त्यही आशा अनुरूपको एउटा सामान्य भेटघाट हो।
यो भेटघाट कसरी सम्भव भयो?
यो अब एकअर्काले एकअर्कासँग भेट्नुपर्छ र देशका आवश्यकता बुझेका मान्छेहरूको भेटघाट एकदम यो त्यही आवश्यकताको उपज हो।
जसरी बालेन शाहलाई प्रधानमन्त्री बनाउने जुन बाहिर समाचार माध्यम आइरहेका छन् होइन, यो के हो, सत्य कति छ?
त्यस्तो कुराहरू केही पनि खासै केही पनि कुरा भएको होइन। एउटा सौहार्दपूर्ण एउटा राम्रो इन्भाइरोमेन्टमा देश बनाउनुपर्छ, मिलेर जानुपर्छ भन्ने कुराको हो। र सन्देश के हो भने दुईजना मिलेर जाने हो, अब अगाडि बढ्ने हो, देशलाई प्राथमिकतामा राख्ने हो। रवि बालेन मिलेर अब यो देश बनाउनुपर्छ भन्ने हो, सन्देश यति हो।
आज जसरी
जस्तो लामो वार्ता भयो नि असिमजी, अलिकति भनिदिनुहोस् न, किन धेरै नै लामो 7 घन्टा 8 घन्टा बस्नुभयो, के के भयो कुराहरू?
7 गतेदेखि 8 गतेसम्म एउटा दाजुको एउटा भाइको एक ठाउँमा बसेर एउटा सामान्य गफगाफ, एकअर्काका पीडा, एकअर्काका दुःख, एकअर्काका भावना, एकअर्काको कुराकानी, यति सबै कुराहरू चाहिँ भएको हो। र यो लेभलमा यसरी चाहिँ दुईजना कहिले बस्न पनि पाएका थिएन योभन्दा अगाडि पनि, किनभने मेयर साहब आफ्नो महानगरमा व्यस्त हुनुहुन्थ्यो, रवि दाईको आफ्नो कारागारमा धेरै हुनुभयो, त्योभन्दा अगाडि पनि सरकारमा हुनुहुन्थ्यो र यसरी दाजुभाइको हिसाबले यसरी बस्ने मौका पनि जुरेको थिएन। त्यो मौका जुर्दाखेरि एकअर्कासँग चाहिँ सौहार्दपूर्ण तरिकाले भेटघाट हुँदाखेरि लामो भएको मात्रै हो, अरू त सामान्य भेटघाट।
भनेको यो संयोग चाहिँ तपाईँले नै जुराउनु भयो तपाईँकै पहलमा।
यो सबैको भनौँ न, सबैको यो आवश्यकता देशकै थियो।
अब यसमा कुलमानजीहरू पनि बिस्तारै जोडिँदै जानुहुन्छ, छलफल हुँदै जान्छ कि के हुन्छ अब?
त्यो यस्तो हो, देशको भावना बोकेर हामी आएको हो नि त। हिजोको दिनमा पनि हामी आफ्नो सबै, रवि दाई आफ्नो व्यक्तिगत फिल्डमा हुनुहुन्थ्यो, हामी आफ्नो थियौँ, मेयर साहब आफ्नो फिल्डमा हुनुहुन्थ्यो। हामीले यो आवश्यकताले गर्दाखेरि नै यहाँ भइरहेको हो नि त। त्यही भएर देशलाई आवश्यक परेका मान्छेहरू सबै एक ठाउँमा आएर अगाडि बढ्ने नै कुराहरू हो होइन। त्यसैको एउटा श्रृङ्खला हो आज र एकदमै सुखद अन्त्य भएको छ आजको दिनको होइन। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा अझ सुखद कुराहरू नै हुन्छन्।
भनेको यो निरन्तर हुन्छ, यो नै फर्स्ट एन्ड लास्ट चाहिँ होइन।
उहाँहरूको एकदमै आत्मीयताका साथ भेटघाट गर्नुभएको छ र यसलाई कन्टिन्यू नै राख्ने, जारी नै राख्ने र मिलेरै अघि बढ्ने भन्ने नै कुरा हो। हस् हस् हस्।
आजको भेटघाटबाट कुनै निर्णयहरू टुङ्गो लागेको अथवा यो भएको
त्यस्तो कुनै निर्णय त्यस्तो?
होइन, निर्णय के होइन, मैले भने नि एकदम व्यक्तिगत सौहार्दपूर्ण तरिकाको भेटघाट हो।
भन्ने केही छ?
त्यस्तो केही त्यो जुन
जस्तो व्यक्तिगत भए पनि आज तपाईँकै यो एउटा तपाईँको ठुलो भूमिका छ उहाँहरूलाई मिलाउनु होइन। हुन त जुन जेनजी आन्दोलनकै दिनबाट नै तपाईँ त्यो खालको भूमिका खेल्नु भएको थियो, किनकि संसद पदबाट पहिलो राजीनामा दिने व्यक्ति तपाईँ नै हो र यो संसद पुनर्स्थापना हुनुहुन्न भन्ने व्यक्ति पनि तपाईँ हुनुहुन्छ जस्तो लाग्छ अहिले पनि राजसभाबाट। मैले भन्न खोजेको चाहिँ यत्रो योजना बनिसकेपछि जेनजीको चाहना त कुनै हालतमा रवि र बालेन मिलोस् भन्ने छ नि, त्यो सम्भावना छ कि छैन?
त्यही सम्भावनाको उपज त हो नि आजको यो भेटघाट। हामी यो देशले के भनिरहेछ भने रवि र बालेन एक ठाउँमा आउनुपर्छ भनेर त यो देशको मागै हो। हाम्रो आफ्नो पर्सनल पनि त्यही नै हो, देशले चाहेको पनि त्यही हो। त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामी निरन्तर महिनौदेखि यसमा अभ्यासमा थियौँ र त्यही भएर आज उहाँहरू एक ठाउँमा हुनुहुन्छ र अगाडि पनि मिलेर जाने नै कुरा छ। मैले यति नै
जस्तो उहाँहरू एउटै गाडीमा पनि यात्रा गर्नुभयो, यो एउटा राम्रो सन्देश होइन?
हो, त्यसैलाई पनि एउटा सन्देशको रूपमा मानौँ। यसरी नै अब अगाडि यो अब यो एउटै गाडीमा यसरी नै अगाडि बढ्छ, त्यसरी नै बुझौँ न है।
अब एउटै गाडीमा अगाडि बढ्नुहुन्छ।